5 वीर शहीदहरूले चाहिँ शहादत प्राप्त गरेको स्थान हो। ज्यानको समेत आहुति दिन सकेका यिनी वीर शहीद शहादत स्थलको केही दृश्यहरू हामी तपाईलाई देखाउँदैछौँ।
बढेको झापा आन्दोलनलाई निस्तेज पार्न निरङ्कुश राजतन्त्रात्मक पञ्चायती शासनद्वारा 2029 फागुन 21 गते गोली हानी हत्या गरिएको यस स्थलमा स्थलको रूपमा शहीद रामनाथ दाहाल।
यो हो स्वर्णिम नेपाल अनलाइन टेलिभिजन, तपाईको सूचना र समाचारको साथी। Please subscribe us for news and entertainment. आदरणीय दर्शकवृन्द, माई नगरपालिका वार्ड नम्बर 4 स्थित सुखानी, जो चाहिँ 5 वीर शहीदहरूले चाहिँ शहादत प्राप्त गरेको स्थान हो र सोही स्थानको केही दृश्यहरू हामी देखाउँदैछौँ। 5 वीर शहीदहरूले चाहिँ शहादत प्राप्त गर्नुभयो र उहाँहरूले युवा अवस्थामै शहादत प्राप्त गरेर देशको लागि आफ्नो चाहिँ ज्यानको समेत आहुति दिन सफल हुनुभएका यिनी वीर शहीद शहादत स्थलको केही दृश्यहरू हामी तपाईँलाई देखाउँदैछौँ। तिनी वीर शहीदहरूलाई हार्दिक नमन अर्पण गर्दै यस स्वर्णिम नेपाल अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। यिनै वीर शहीदहरूको शहादत स्थल, जो चाहिँ एउटा कहाली लाग्दो स्थलको रूपमा पनि हामी लिन सक्छौँ, तर त्यहाँ अहिले त्यो कहालीलाई बिर्साउने गरी सुन्दर हिसाबले चाहिँ त्यहाँ आकर्षक चाहिँ शहीदहरूको स्मारक निर्माण गरिएको छ। त्यही निर्माण स्थलको दृश्यहरू हामी देखाउँदैछौँ।
सुखानी शहीद स्थल स्मारक अभिलेख। नेपालमा गणतन्त्रको स्थापनाको लागि अघि बढेको झापा आन्दोलनलाई निस्तेज पार्न निरङ्कुश राजतन्त्रात्मक पञ्चायती शासनद्वारा 2029 फागुन 21 गते श्रद्धेय शहीदहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन सिंह राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठलाई गोली हानी हत्या गरिएको यस स्थलमा सुखानी शहीद स्मृति प्रतिष्ठान नेपालको योजनामा यो सुखानी शहादत स्थल स्मारक स्तम्भको निर्माण गरिएको हो। शिलान्यास प्रतिष्ठानका प्रमुख संरक्षक तत्कालीन नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री श्री केपी शर्मा ओलीबाट मिति 2073 10/6 मा समुद्घाटन। प्रतिष्ठानका प्रमुख संरक्षक नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट मिति 2075 11/21 मा। त्यो चाहिँ एउटा वीर शहीदहरूले चाहिँ शहादत प्राप्त गरेको भनौँ न, निरङ्कुश एउटा पञ्चायती शासनकालमा चाहिँ गोली हानी हत्या गरिएको एउटा चाहिँ स्तम्भ रहेछ यो। र यो चाहिँ एकदमै कहाली लाग्दो स्थानको रूपमा हामी लिन सक्छौँ कि नेपालमा चाहिँ यसरी यस्ता वीर शहीदहरूले चाहिँ योगदान बलिदान दिनुभएको थियो र त्यही बलिदानको फलस्वरूप चाहिँ अब अहिले हामी यो एउटा परिवर्तनमा आइपुगेका छौँ, गणतन्त्रात्मक नेपालमा आइसकेका छौँ। र यो चाहिँ यो शहीदहरूको चाहिँ एउटा ठुलो एउटा चाहिँ योगदानको कारणबाट यो चाहिँ हुन सफल भएको छ। र यो शहीद पार्कको दृश्य अवलोकन हामी हाम्रो दर्शकवृन्दहरूलाई देखाइरहेका छौँ। तपाईँले निहाल्न सक्नुहुनेछ शहीद पार्क। यहाँ धेरै राम्रो राम्रो चाहिँ दृश्य अवलोकनहरू हामी गर्न सक्छौँ। यो एउटा चाहिँ ऐतिहासिक स्थलको रूपमा यहाँनिर एउटा विभिन्न वन्यजन्तुहरूको पनि हामी देख्न सक्ने रहेछौँ। र यहाँनिर चाहिँ यो पोखरी पनि यहाँ छ। यहाँ तपाईँले तल कमलको फुल पनि देख्दै हुनुहुन्छ होला, कमल हिलोमै फुल्छ भन्ने एउटा उदाहरण पनि दिने गरिन्थ्यो। अनि त्यसो हुँदाखेरि यो धेरै नै राम्रो एउटा चाहिँ स्थलको रूपमा हामी लिन सक्छौँ।
शहीद रामनाथ दाहाल युवा भदौरे तेह्रथुमका हुनुहुँदो रहेछ उहाँ र शहादत चाहिँ 2029 सालमा। हजुर, यस्तै गरी शहीद नेत्र घिमिरे 18 तेह्रथुमकै हुनुहुँदो रहेछ। शहीद वीरेन सिंह राजवंशी, शहीद नारायण श्रेष्ठ वीर शहीद, शहीद कृष्ण कुइकेल,
शहीद रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन सिंह राजवंशी, कृष्ण कुइकेल, नारायण श्रेष्ठप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छौँ हामी र उहाँहरू वीर शहीदहरूलाई हामी चाहिँ हार्दिक नमन गर्दै उहाँहरूको यो चाहिँ अतुलनीय योगदानको उच्च सम्मान पनि अर्पण गर्दछौँ।